यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो हप्ता दिन मात्रै हुँदैछ यो बाटो बनाएको। अनि यहाँ देख्न सक्नुहुन्छ कुन प्रकारको बाटो बनिएको रहेछ भनेर। यो विरोध होइन, हाम्रो हक र अधिकारको कुरा खोजेको हो। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ, यसलाई भन्छ 20 mm कार्पेटिङ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यतिको मलिलो रोड चाहिँ तपाईँको हामीले धनियाँ रोपेको बारी पनि हुँदैन। यहाँ हेर्नुहोस्, हातले मेरो नर्मल त्यो पनि बल गरेको छुइनँ हल्का। यहाँ हेर्नुहोस् इस। अब तपाईँहरूलाई के भन्न सक्छौँ, आरटिआई गरेको एक महिना हुन आँट्यो, त्यसको रिपोर्ट आएको छैन। यहाँ देख्न सक्नुहुन्छ। अब यो मिडियामा होइन, उहाँहरूलाई यो कन्ट्र्याक्टरलाई कोर्टमा उभ्याइनेछ। यहाँ हेर्नुहोस्, यो माटो, यो मुनि इस डल्लै ए माटोमाथि अलकत्र। बरु हामीलाई भनेको भए यसो कमान बस्तीबाट अलिकति गाईको गोबरहरू लिएर आउने थियौँ, अनि रातो माटोमा मुछेर गाईको गोबरले चाहिँ लिपेको भएदेखि सायद यो बाटो पक्का हुने थियो होला। यहाँ हेर्नुहोस् न, तर अलकत्र भएकोले गर्दा थामेन। यो अलकत्र पनि अचम्म खाले रहेछ कि सायद अलकत्र पनि मान्छे जस्तै 21औँ शताब्दीको परेर होला, अलिक कच्चै रहेछ। पहिलाको बाजे बोजूहरू 90 वर्ष 100 वर्ष बाँच्थ्यो अरे भन्छ, प्योर गाईको घिउ दुध खाएर। र अहिलेकोहरू चाहिँ सबै कुरो आर्टिफिसियल उयो जङ्क फुड खाएर 60 पनि नपुगेको जस्तो यहाँ हेर्नु सक्नुहुन्छ है। अहिले यो अलकत्र पनि सायद 21औँ शताब्दीकै पऱ्यो होला। हातैले प्वाक प्वाक यहाँनिर हेर्नुहोस् त लु। अब यसलाई गर्नुपर्ने के, जनताले आफै जवाब दिनुहोस्। हामी भन्दैनौँ तपाईँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। आज हामीले यसरी बाटो देखाउँदाखेरि फेरि पोलिटिकल पार्टीको कुनै पनि क्याडरहरूलाई पोल्छ भने हामी उहाँहरूलाई पनि भन्छौँ तपाईँहरू पनि पक्कै पक्कै कमिसन खोर हो भनेर यसले प्रमाणित गराउँछ। यदि तपाईँहरूले साँच्चै गाउँको हित चाहनुहुन्छ र तपाईँहरू जनताको पक्षमा हुनुहुन्छ भने आउनुहोस्, चाहे पक्ष होस् चाहे विपक्ष होस्, आएर चाहिँ यो बाटो राम्रो बना भनेर हामीले काम गर्नुपर्छ। धन्यवाद। र देखिहाल्नुभयो हाम्रो बाटोको अवस्था। मैले अघि भन्दै थिएँ यो बाटो चाहिँ तपाईँको हेर्नु एक हप्ता अगाडि बनाएको हो, अनि माटोमाथि अलकत्र छ हो टोटलै परैसम्म। यो एकदमै 20 mm गर्नुपर्नेमा चाहिँ तपाईँको खालि यो माटोमाथि अलकत्र बिछाएर गएको छ। बरु गाईको गोबर र रातो माटोले लिपेको भए सायद यो बाटो एकदमै राम्रो हुने थियो होला जस्तो लाग्न थाल्यो मलाई चाहिँ। र यहाँ पक्ष विपक्षको कुरा आउँदैन, यो बाटोमा पक्ष न विपक्ष सबै हिँड्नुपर्छ। त्यसैले सम्पूर्ण सोम कमानवासीलाई चाहिँ म भन्न चाहन्छु कि आउनु सबै हामी पक्ष विपक्ष, प्रजातान्त्रिक मोर्चा, टिएमसी, बीजेपी, जेएनएल, गोजामोमोदेखि लिएर हामी साधारण साधारण जनता पनि सबै एक भएर चाहिँ यो बाटोको निम्ति बोल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने सोच राखेको छु। यदि तपाईँहरूले कसैले पनि विरोध गर्नुहुन्छ भने तपाईँहरू चाहिँ कमिसन खोर हो भनेर प्रमाणित हुन्छ होइन। त्यसैले आशा गर्छु कसैले पनि कमिसन चाहिँ यो बाटोमा खाएको छैन होला भनेर भन्दै आशा चाहिँ गरेको छु भोलिको दिनमा तपाईँहरू सबै निस्किनुहुन्छ भनेर। यो छँदा छँदाको बाटो भत्काएर चाहिँ बनाएको कि भत्काएको यो चाहिँ हेर्नुहोस् त लु। यहाँ गाडी पस्यो भनेदेखि चाहिँ कन्ट्र्याक्टरलाई स्मार्ट लाउनु पर्छ क्या त। यहाँ हेर्नुहोस् त लु, कत्रो खाल्टा भइसक्यो यहाँ गाडी फस्यो भने चाहिँ कन्ट्र्याक्टरले स्मार्ट खान्छ, अरू चाहिँ केही होइन। जेसुकै भन जोसुकैलाई भन, कन्ट्र्याक्टरलाई चाहिँ स्मार्ट लाउने बेला चाहिँ आएको जस्तो लाग्दैछ यो मलाई। यो 15 दिन मात्रै हुँदैछ यहाँनिर बाटो बनाएको। यहाँ माथि हेर्नुहोस् त लु, यहीँ यहाँ हेर्नु डाङडुङ अलकत्र उखेर गइसक्यो। मैले भने नि गोबरले लिप्दिए बरु भए।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।